मलाई सधैँ माया गर्ने, मेरो आवाजलाई सधैँ माया गर्ने तपाई प्रिय श्रोताहरू हुनुहुन्छ, मेरो अति प्रिय मित्रहरू हुनुहुन्छ र तपाईको लागि विभिन्न कथा, उपन्यास र प्रेरक प्रसंगहरू क्रमबद्ध रूपमा मैले लिएर आइरहेको छु। साथीहरू, आज पनि मैले तपाईहरूको लागि भनेर महात्मा गान्धीसँग सम्बन्धित एउटा प्रेरक प्रसंग लिएर आएको छु। एक दिन महात्मा गान्धी निवासमा गान्धीलाई भेट्न भनी एउटी महिला गुलियो बढी खाने आफ्नो बच्चालाई लिएर गइछिन्। मेरो बच्चाले गुलियो बढी खान्छ, त्यसै कारण उसलाई अब गुलियो नखान भनी सम्झाइदिनुहोस् न महात्मा भनेर त्यस महिलाले भनिछिन्। गान्धीले उनको कुरा सुनेपछि नानीलाई भोलि लिएर आउनु भनेर उत्तर दिएछन्। दोस्रो दिन फेरि त्यही महिला आफ्नो नानीलाई लिएर गान्धी कहाँ पुगेछिन्। गान्धीले नानीलाई आफ्नो काखमा राख्दै भनेछन्, बाबु, गुलियो धेरै खानाले तिम्रो दाँत बिग्रन्छन् र तिमी बिरामी पनि हुन सक्छौ, त्यसैले अबदेखि गुलियो नखानु है। उनको कुरा सुनेर नानीले टाउको हल्लाएर सहमति जनाएछ। त्यसपछि ती महिलाले भनिछिन्, महात्माजी, यति जाबो कुरा हिजै भनिदिनु भएको भए मैले आज दुःख पाउनु पर्ने थिएन नि। जवाफमा गान्धीले भनेछन्, बहिनी, हिजोसम्म म पनि गुलियो आफै खान्थे र कसरी नानीलाई गुलियो नखाऊ भनेर भन्न सक्थे, तर आज त म आफैले पनि गुलियो खान छोडिदिए र पो उनलाई यसो भन्न सके। नत्र जुन कुरा मैले आफैमा लागू गरेको छैन त्यो कुरा अरूलाई लागू गर भनेर कसरी मैले उपदेश दिउँ? तर तपाईलाई भएको दुःखप्रति म क्षमा प्रार्थी छु। गान्धीको कुरा सुनेर ती महिला छक्क पर्दै उनलाई धन्यवाद दिएर आफ्नो नानीसहित घर फर्किन्। मित्रहरू, धेरैचोटि हामीले अन्यलाई, अरूलाई सल्लाह दिइरहेका हुन्छौँ। धेरैचोटि यसो गर, त्यसो गर, यो गर्दा राम्रो हुने, त्यो गर्दा राम्रो हुन्छ भन्ने सल्लाहहरू दिइरहेका हुन्छौँ। तर आजको यो प्रेरक प्रसंगबाट हामीले एउटा कुरा सिक्नुपर्छ कि अरूलाई सल्लाह दिन अघि ती कुराहरू पहिले आफैले गरेको हुनुपर्छ। हवस् त, अर्कोचोटि फेरि भेटौला।